अन्तर्राष्ट्रिय पत्रकार महासंघ अमेरिका साउदी शाखाद्वारा दूतावासमा परिचयात्मक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। संस्थाको भेटघाट कार्यक्रममा कार्यसमितिमा आबद्ध पदाधिकारीको परिचय, संस्थाको स्थापनाको उद्देश्य, दूतावाससँगको सहकार्य र श्रमिक नेपालीको समस्या समाधानमा सहजीकरण तथा विविध विषयमा छलफल भएको छ। नियोग उपप्रमुख तथा कार्यवाहक राजदूत सृजना अधिकारीले लेबर काउन्सिलर कविराज उप्रेती, द्वितीय सचिव दिनेश सापकोटाको उपस्थितिमा कार्यक्रम गरिएको थियो। संस्थाका अध्यक्ष विष्णु घिमिरेले संस्थागत विषयवस्तुको जानकारी सहित साउदी अरेबियामा नेपाली श्रमिकले भोग्नु परेको समस्या, नेपाली समुदाय बीच र संघ संस्था बीचको सहकार्य बारेमा ध्यानाकर्षण गराउनु भएको थियो भने उपस्थित संघका प्रमुख सल्लाहकार अमर सापकोटा, महासचिव राजु खनाल, संचार तथा अनुशासन संयोजक राज चेम्जोङ लिम्बू, प्रवक्ता लोकेन्द्र खड्का, सदस्य एलबी सिरपाली लगायतका पदाधिकारीहरूले दूतावासले खेलेको भूमिका र थप आवश्यक कार्यमा संघमा आबद्ध मिडियाले गर्नुपर्ने सहयोगका बारेमा ध्यानाकर्षण गराएका थिए। दूतावासले गरेको कार्य र श्रमिकहरूको गुनासोलाई तत्काल दूतावास लगायत सम्बन्धित निकायसँग पुर्याई आवश्यक सहयोग गर्ने बारे ध्यानाकर्षण गराएका थिए। कार्यवाहक राजदूत सृजना अधिकारीले साउदीमा छरिएर रहेका विभिन्न मिडियालाई गोलबद्ध बनाएर संस्था स्थापना गरेको खुसी मान्दै धन्यवाद व्यक्त गर्नुभएको थियो भने हाल दूतावासले गरेका कार्य र भावी योजनाबारे जानकारी दिँदै दूतावास सदैव नेपाली श्रमिकको हकहित र अधिकारको लागि काम गर्ने र साउदीमा रहेका नेपाली समुदाय संघ संस्थासँग सहकार्य गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो भने चाँडै नै दुई देशबीच श्रम सम्झौता हुने र नेपाली श्रमिकलाई केही राहत मिल्ने बताउनुभयो। श्रम काउन्सिलर कविराज उप्रेतीले नेपाली श्रमिकहरूको अवस्था अलि जटिल बन्दै गएकाले साउदीमा आबद्ध संघ संस्थाको भूमिका सहकार्यमा थप सहयोग रहेको बताउनुभयो। कम्पनीबाट भोग्नु परेको पीडा, समस्या, सम्झौता विपरीत कम्पनीमा काम, आत्महत्या, सडक दुर्घटना, भिजा प्रमाणीकरण, मेनपावरको काम, कानुन विपरीत गरिने कार्यको सोझाइ, सेल्टर समस्या, समुदाय बीच गरिने गलत सूचना लगायत विषयवस्तु बारेमा जानकारी दिँदै संघले खेल्नुपर्ने भूमिका बारेमा जानकारी गराएका थिए। साथै द्वितीय सचिव दिनेश सापकोटाले दूतावास नेपालीको अभिभावक रहेकाले श्रमिकहरूको हितमा गर्नुपर्ने कार्य र जिम्मेवारी सदैव गर्ने र दूतावासले सञ्चालनमा ल्याएका हाते पुस्तिका साउदीमा रहेको नेपाली श्रमिकहरूसम्म पुर्याउन संघ तथा समुदाय नेतृत्वलाई आग्रह समेत गरेका थिए।